समसामयिक कुराहरू युट्युब च्यानलमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत जनाउँदछु। जानकारीमूलक, तथ्यपरक अनि मनोरञ्जनात्मक विषयवस्तुहरूलाई समेटेर दर्शक महानुभावहरू समक्ष हामी लगातार प्रस्तुत हुने गरेका छौँ। नमस्कार, म मचिन्द्र सुब्बा। र आज चाहिँ मेरो वृक्ष मेरो जीवन वृक्षारोपण कार्यक्रमको भिडियो लिएर यहाँ उपस्थित भएको छु। तकभर प्रथम विभागका सम्पूर्ण समाजहरू मिलेर यो कार्यक्रम गरिएको हो।
हाम्रो तकभर कमानको यो फ्याक्ट्रीको डाँडामा हामी भेला भएका छौँ। आज चाहिँ वृक्षारोपण कार्यक्रम गर्ने हाम्रो भाइहरूले चाहिँ योजना बनाएको छ। विशेष गरी प्रणामी सेवा समितिको तत्परतामा यो कार्यक्रम अब हुन लागेको छ। हामीले के महसुस गऱ्यौँ भने विगत समयमा धेरै नै गर्मी बढेर गएको र हाम्रो तकभर चाहिँ पहिला त्यस्तो थिएन। एकदम कस्तो भने न गरम न ठन्डा थियो, तर यसपालि धेरै गर्मी महसुस गरेको म आफैले पनि, अरू धेरैले मलाई त्यो कुरा भने। र हामीले के सोच्यौँ भने यो हाम्रो तकभरमा चाहिँ रुखहरू वृक्षारोपण गऱ्यौँ भने चाहिँ कस्तो होला भन्ने एउटा विचार आयो। र हामीले यसरी सल्लाह गर्दाखेरि भाइहरूले चाहिँ त्यो हाम्रो सल्लाहलाई चाहिँ आज मूर्त रूप दिन लाग्नु भएको छ। र धेरैवटा बिरुवाहरू यहाँनिर ल्याएको छ र गाउँघरको भाइ बहिनीहरू थुप्रै आइरहेका छन् र उनीहरूले चाहिँ यो बिरुवा रोपण, आज पानी परिरहेको छ तर पनि हामीमा एउटा जोस छ कि हाम्रो तकभर चाहिँ हरियो परियो हुनुपर्छ भन्ने हामीलाई लागेको छ। अहिले चाहिँ अब ग्लोबल वार्मिङले गर्दाखेरि धेरै नै यो के अरे उसमा परिवर्तन आइरहेको छ तापक्रममा पनि। र अब भविष्यलाई जोगाउनको निम्ति चाहिँ हामीले यो वृक्षारोपण कार्यक्रम गरेका हौँ। यसले हाम्रो चिया कमानलाई पनि ठुलो सहायता दिन्छ। अहिले चाहिँ यो के अरे विदेशी मलहरू छरेर यो हाम्रो जमिनको उर्वरताहरू खत्तम भएको छ, नाइट्रोजन खत्तम भइरहेको छ, फस्फोरस छैन माटोमा। तर यो हामीले प्लान्टहरू लगायौँ भने, शिरीषको यो बगाइनाको प्लान्टहरू लगायौँ भने चाहिँ त्यसको पत्ताहरू झरेर मुनि अनि त्यो कुहिन्छ र कुहेपछि चाहिँ आफै त्यो जैविक मल बन्छ र हाम्रो धेरै राम्रो यो उयो पनि हुन्छ भन्ने हामीलाई लागेको छ। र आज हामीले यो गरेको छौँ। यो हाम्रो काम यतिमै सिद्धिँदैन। हामीले बेला बेलामा मौका मौका जब जब हामीलाई हुन्छ हामी चाहिँ भेला भएर ट्री प्लान्टेसन गर्नेछौँ। आज यो कोठी ब्लक एरियामा गर्दैछौँ र पछि चाहिँ हामी पुरा तकभरमै नै हामी गर्दैछौँ। यसमा चाहिँ हाम्रो तकभरको 6-7 वटा समाजको मान्छेहरू पनि आउनेवाला छ, उहाँहरू आउनेछन् र सबै मिलेर हामी गर्नेछौँ। आज मलाई भाइहरूले भन्दै थियो मेरो वृक्ष मेरो जीवन, अर्थात् यो रुखले चाहिँ जसरी हामीलाई जीवन दिन्छ, मेरो जीवन बचाउनुको निम्ति मैले रुखलाई बचाउनुपर्छ भन्ने एउटा विषयवस्तु, यो एउटा धारणा हो। र मेरो वृक्ष मेरो जीवन कार्यक्रम चाहिँ अब सुरु हुन लागेको छ, वृक्षारोपण कार्यक्रम। र हामी सबैजना तयार छौँ। अब हामी चियाको गाछको बिचबिचमा गएर यो रोपण गर्नेछौँ र राम्रो होस् भन्ने हामीले चाहना गर्छौँ र सबैलाई पनि निवेदन पनि गर्छौँ, नकाटिदिनु होला, नमासिदिनु होला, होइन, आफ्नै सम्झेर यसलाई हामीले हुर्काउँदै बढाउँदै लैजाउँ। धन्यवाद।
साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्व प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्व प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्व प्रचोदयात्। ॐ शान्ति शान्ति शान्ति।
यहाँ आऊ दुईजना, एकजना आइज। यो माथि जाऊ।
यो आज हामी तकभर फर्स्ट डिभिजन सम्पूर्ण समाज भयो, गाउँलेहरू सबै मिलेर आज वृक्षारोपण गरिरहेको छौँ। आजको थिम छ मेरो वृक्ष मेरो जीवन। र यसमा हाम्रो उद्देश्य चाहिँ के राखेको छौँ भन्दा हामीले लगभग 20-25 हजार जस्तो वृक्षारोपण गर्ने, साथै जसले वृक्षारोपण गर्छ उसले नै यो स्याहार्ने, यो वृक्षलाई सुसार गर्ने, हेरचाह गर्ने हामीले यो हाम्रो थिम पनि छ। र हरियाली दार्जिलिङ, हरियाली तकभर बनाउनु हुँदैछ। र हामीले आज धेरै समाजहरू मिलेर यो काम गरिरहेका छौँ। आज मात्र होइन, हामीले अस्तिदेखि नै सुरु गरेको र हामी आशा गर्छौँ जग्गा जग्गामा पनि यसरी नै वृक्षारोपण गरोस् र यहाँ हाम्रो इन्भाइरोमेन्टलाई राम्रो होस् भन्ने हाम्रो आशा गर्छौँ।
आज चाहिँ हाम्रो यो तकभर चियाबारी प्रथम विभागमा गाउँको सम्पूर्ण समाजहरू मिलेर जम्मा 8वटा समाजहरू छौँ हामी जम्मा। र 8वटा समाज मिलेर चाहिँ पर्यावरण शुद्धिको लागि हामीले आज वृक्षारोपण कार्यक्रम गर्दैछौँ। र सालैनी हामी वृक्षारोपण कार्यक्रम त गर्छौँ र यसपालिको हाम्रो थिम चाहिँ मेरो वृक्ष मेरो जीवन भन्ने थिममा चाहिँ हामी रोप्दैछौँ। र यो रुख रोपेपछि चाहिँ जसले यो रुख रोप्यो उसैले नै यसलाई चाहिँ स्याहार सुसार गर्नुपर्ने जिम्मेवारी। जसरी मान्छेले आफ्नो बालबच्चा पैदा गर्छ त्यसरी नै बालबच्चालाई स्याहार सुसार गर्ने जिम्मेवारी पनि बाबुआमाको हुन्छ। त्यस्तै प्रकारले यो रुखको बिरुवा मैले रोपेँ, अब यसलाई मैले स्याहारिनँ भने चाहिँ यो रुख मरेर जान्छ क्या, र यसलाई चाहिँ मैले नै स्याहार्नुपर्छ। र त्यही थिममा चाहिँ आज हाम्रो लक्ष्य चाहिँ 5000 बिरुवा रोप्ने लक्ष्य छ र हामीले बेसी जस्तो त रोपिसक्यौँ। र दर्शकवृन्द, हजुरहरूले पनि आफ्नो गाउँघरतिर गर्नुहुँदै होला र यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिनुपर्छ। यहाँ हुनुहुन्छ हाम्रो कमानका सुपरिन्टेन्डेन्ट साहब पारिक साहेब, उहाँले पनि वृक्षारोपण गर्नुहुँदैछ आजको दिनमा। र आज मात्रै होइन, यो वृक्षारोपणको कार्यक्रममा चाहिँ हाम्रो म्यानेजरहरू जहिले पनि तत्पर हुनुहुन्छ। योभन्दा अघि अरू डिभिजनमा वृक्षारोपण गरिसकिएको छ र यस पालि चाहिँ तकभर प्रथम विभागको चियाबारीमा चाहिँ आज वृक्षारोपण गरिँदैछ।
खै
हुन्छ। अहिले बर्खा छ त,
नगिन भाइ दोरी थियो नि, खै कहाँ फ्याँक्यो दोरी?
म त भुइँमा खोज्दै
ए म त भाइले लिएको रहेछ भन्दैछु। हजुर मेरो उतालाई छ हौ।
बाँधिदिनु।
काप्रे ल्याउनु भएको त्यहाँ हो, यो काप्रे हो र यो। ए एउटै लाउँछु म एउटै लाउँछु कि
दोरी तुऱ्यो केदार?
अलिकति याद गराउनु पर्ने थिए, दुई बिटा सिलगढीबाट छ नि, मगाइदिने थिएँ तपाईँलाई त्यो दोकानमा होला।
हजुर, यो आजको वृक्षारोपणको हाम्रो थिम चाहिँ मेरो वृक्ष मेरो जीवन। जसरी हामीले इन्भाइरोमेन्टलाई सफा गऱ्यौँ त्यसरी नै हामी स्वस्थ रहन्छौँ। र वृक्षारोपणको महत्त्व र यसको गरिमा विषयमा चाहिँ हाम्रो सुपरिन्टेन्डेन्ट साहबले केही शब्द भनिदिनुहोस् भनेर म अनुरोध गर्दछु।
यो आज तकभर फर्स्ट डिभिजनमा हाम्रो यो डिभिजनमा जति पनि समाज छ उहाँहरूले जो एउटा वृक्षारोपणको कार्यक्रम आयोजन गर्नु भएको छ, त्यसको लागि म उनीहरूलाई मुरी मुरी धन्यवाद टक्राउँदैछु। वृक्षारोपण यो एउटा कार्यक्रम मात्रै होइन, यो एउटा जनचेतना हो। किनकि आजको समयमा हामी ग्लोबल वार्मिङमा जो वेदरको अप एन्ड डाउन मुभमेन्ट हामी बर्दाश्त गरिराखेका छौँ, हुनसक्छ 5 वर्ष बादमा यो मुभमेन्ट अझै डरलाग्दो हुन्छ। त के हुन्छ कि आजदेखि हामीले इन्भाइरोमेन्टमा हामीले केयर गरे पनि चाहिँ हामी निश्चय राम्रो जीवन बिताउने पाउनेछौँ। त जति पनि समाजले यो जनचेतनाको सङ्गमा वृक्षारोपणको जो कार्यक्रम गर्नुहुँदैछ त्यसको लागि म सबलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन्छु। अनि आउँदो भविष्यमा पनि तपाईँहरूले जति बेला पनि यस्तो कार्यक्रम गर्नुहुन्छ हामी म्यानेजमेन्ट सधैँ तत्पर हुन्छौँ यस्तो कार्यक्रमहरूमा सहयोग गर्नेको लागि। धन्यवाद।
विशेष आजको कार्यक्रम चाहिँ मेरो वृक्ष मेरो जीवन नामकरणले हामी प्रणामी समाजद्वारा टकभरका जति पनि 8वटा समाजलाई लिएर एउटा सभा बसेर एउटा यहाँ वृक्षारोपणको हामीले सोच बनाएका थियौँ। यस जुन चाहिँ सोचमा चाहिँ हाम्रो गार्डनका प्रमुख प्रबन्धक श्री राजेश पारेखज्यूले पनि हामीलाई बिरुवा ल्याउनुमा धेरै सहायता पुर्याइदिनु भयो। अनि स्वयं उहाँहरूले पनि हामी सँगसँगै हातेमालो गरेर प्लान्टेसन गरिदिनु भयो। हामी अति नै खुसी छौँ। हाम्रो विशेष उद्देश्य चाहिँ हामी चाहिँ ग्रिन टकभर क्लिन टकभर बनाउने हेतुमा हामीले सोच राखेका छौँ। अनि जुन चाहिँ यो रुखपात नभएकोले गर्दा धेरै बिमारहरू, ल्यान्डस्लाइडहरू भएकोले त्यसको रोकथामको लागि पनि हामीले विशेष सोच बनाएको थियौँ। यही सोचमा सबै समाजले पनि हामीलाई हातेमालो गरेर आज यो जुन चाहिँ काम हत्या गर्न सक्यौँ। हामी प्रणामी समाजद्वारा सबै समाज अनि कमानका मुख्य प्रबन्धकलाई पनि हामी दुई हात जोडी विनम्र टक्राउन चाहन्छौँ। साथै आजका हाम्रो जुन चाहिँ कार्यक्रममा उपस्थित हुनुभएका छ, हाम्रो सिलगढीबाट आउनुभएको छ हाम्रो किशोर तिकात्रीज्यू, उहाँले पनि यो सोचलाई मन पराएर आज हामीसँगै हातेमालो गरेर हामीसँगै रुखरोपण गरिरहेको छ।
मेरो वृक्ष मेरो जीवन। आज हामीले हाम्रो प्रणामी समुदायले चाहिँ यसलाई अर्गनाइज गरेर आठवटा हाम्रो टकभर फर्स्ट डिभिजनको आठवटा समाजलाई हामीले साथमा लिएर यो कार्यक्रम गरिरहेका छौँ। साथै हाम्रो टकभर चिया कमानका मुख्य प्रबन्धक श्रीमान राजेश पारिकले पनि हामीलाई धेरै सहयोग पुर्याउनु भयो। र हामीले यो वृक्षारोपण गर्न किन जरुरी छ, अहिले ग्लोबल वार्मिङले गर्दाखेरि पुरै ल्यान्डस्लाइडहरू भइरहेछ, तपाईँहरूले देखिरहेको छ। अहिले ग्लेसियरहरू पिग्लिएर एकदमै अब खतरा, संसारलाई वर्ल्डलाई नै अब खतरा भइरहेको छ।
रोप्ने कोसिस गर्नुपर्छ, काटकुट पार्नु भएन। आजकल त हाम्रो नानीहरूले रुखपात रोप्दैन, सबै ग्यास भन्यो के भन्योमा चल्छ।
मेरो मेरै खन्ती लगिरहेको
रुखपात चाहिँ अक्सिजन राम्रो दिन्छ हामीलाई, स्वास्थ्य राम्रो हुन्छ, सबै कुरो राम्रो हुन्छ होइन।
सम्पूर्णलाई नमस्कार। र आज हामीले मेरो वृक्ष मेरो जीवनलाई आधार बनाएर हामी टकभर प्रथम विभागका सम्पूर्ण 8वटा समाजहरू मिलेर वृक्षारोपण गरिरहेका छौँ र हजुरहरूले पनि यो वृक्षहरूलाई जोगाइदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। र यसमा हामीलाई टकभर प्रथम विभागका 8वटा समाजहरूले साथै यहाँका मूल प्रबन्धक पारिक साहबले पनि हामीलाई यो बिरुवाहरू उयो गरिदिनु भएको छ, प्रोभाइड गरिदिनु भएको छ र उहाँले पनि हामीलाई यसमा ठुलो सहयोग गर्नुभएको छ। धन्यवाद।
लु है, आज चाहिँ यो हाम्रो वृक्षारोपण कार्यक्रम हुँदैछ। यो वृक्ष रोपेको कारण चाहिँ देखिरहनु भएको छ, अहिले जलवायु परिवर्तन, वेदर चेन्ज भएर गर्मी आएर रिजन त्यो पनि हो। अन्त अर्को पहिरोहरू गएर जग्गा जग्गा सोइल इरोसनले गर्दाखेरि आज हामी यो टकभर फर्स्ट डिभिजनको सबै समाज मिलेर हामी यो वृक्षारोपण कार्यक्रम गर्दैछौँ र सबैले नै हेरिदिनुहोस्। अनि बाटोमा रोपिएको जति पनि रुखहरू छ सबैले यसो स्याहारिदिने।
आज आइतबारको दिन हामीले एउटा तकभर प्रथम विभागमा वृक्षारोपणको कार्यक्रम हामीले गर्दैछौँ। तकभरको समस्त समाज, आठवटा समाजहरू मिलेर हामीले यो कार्यक्रम गर्दैछौँ। यो कार्यक्रमको मुख्य उद्देश्य के हो भने पर्यावरणलाई हामीले ध्यानमा राखेर, जलवायुलाई हामीले ध्यानमा राखेर यो एउटा गाउँ समाज, देशको निम्ति नै यो राम्रो एउटा सन्देश, देशलाई राम्रो सन्देश जाओस् भन्ने हेतुले हामीले यो कार्यक्रम गरेको। यस्तो कार्यक्रम हामीले मात्र होइन, सबैले नै यस्तो खालको कार्यक्रम गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु। साथसाथै जति पनि बिरुवाहरू हामीले रोपेको छौँ, यसलाई संरक्षण गर्ने काम सबैको, यो सबैको धर्म हो, यो कसैको पनि टेवा होइन, सबैले यसको संरक्षण गरिदिनुहुन्छ भन्ने म मेरो तर्फबाट हजुरहरूलाई अनुरोध गर्दछु। धन्यवाद।